स्याटरडे टाइमलाई हजुरहरूले छुट्याएर आउनुभएको छ। I hope केही न केही हामी यो सेसनभरिमा एक दुईवटा पोइन्ट मात्र हजुरहरूले लिएर जानुभयो भने I think आजको लागि मेरो चाहिँ गुड लक हुनेछ, गुड डे हुनेछ। ओके, सो सबभन्दा फर्स्ट सेलिङ अन्तर्गतको कुराहरू हुन्छ जुन हजुरहरूले सिक्नुहुनेछ। अनि यही नै भयो प्रेसर ह्यान्डलिङ। यो कुराहरू अघि नै मैले हजुरहरूलाई कभर गरिहालेँ। विथ यो एथिकल अनेस्टी बिहेभियर त यो हुनैपर्छ होइन। सो त्यत्रो ब्रान्डलाई रिप्रेजेन्ट गर्ने भइसके पछाडि अब हामी अर्को जाउँ वेटरमा। अब है वेटरको सेक्सनमा चाहिँ तपाईँको चाहिँ फर्स्ट भनेको चाहिँ अब गेस्टलाई कसरी फर्स्टमा वेटरमा अब कुनै पनि काम गर्यो भने, हुन त यहाँ वेटरमा इन्ट्रेस्टेड तपाईँकै हजुरहरू हुनुहुन्छ, हजुरहरू वेटरमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ अहिले त हुनुहुन्न होइन। तर यदि वेटरमा भयो भने फर्स्टली अब नर्मली यो रिसेप्सनको जस्तै गेस्ट कसरी चाहिँ वार्मली welcome गर्ने होइन, smile and friendly with like positive vibes आउनु पर्यो है। अनि त्यस पछाडि रिप्रेजेन्ट the brand होइन, वेटर पनि एउटा ब्रान्डलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। The waiter is the bridge between the kitchen and the customer होइन, दुईवटाको बिचमा चाहिँ पुलको काम गरिरहेको हुन्छ है। सो यो चाहिँ वेटरले गर्नुपर्ने कुरा हो है। अर्को भनेको चाहिँ इन्करेज रिपिट भिजिटर्सहरू होइन, कसरी चाहिँ यो रिपिट भिजिटर्सहरू गराउने गर्नु पर्यो यो waiter भइसकेपछि।
Same task reception and waiter can do. कसरी चाहिँ गेस्टलाई चाहिँ रिपिट गराउने, कसरी सेटिस्फ्याक्सन उनीहरूलाई दिने, लाइक त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि रिजोर्ट, रेस्टुरेन्ट अनि तपाईँको पबमा कि गेस्ट कसरी फर्किन्छ होइन।
एक्ज्याक्ट,
त्यो it's just depend on cashier, all staff, तर मेनली भनेको like reception, host, reception and waiter, those person चाहिँ के हुन्छ भने गेस्टलाई एउटा फर्काउने बाटो उहाँको चाहिँ मेन हुन्छ, किनभने they are facing to the customers न। उहाँहरू चाहिँ डाइरेक्ट फेस गर्नुहुन्छ, फर्स्ट उहाँहरू फेस गर्नुहुन्छ, then others not in the किचनको department face गर्दैन, हाउसकिपिङको डिपार्टमेन्टले फेस गर्दैन। Like the first person, reception and waiter means like main पिलरको रूपमा चाहिँ एउटा अर्गनाइजेसनको रूपमा एउटा मेन पिलर भन्छ हामीले जसलाई, एउटा मेन बेस, मेन पर्सन जसले चाहिँ एउटा अर्गनाइजेसनलाई लाइक माथि उभार्नको लागि लाइक होइन, एउटा उसको चाहिँ एउटा डिपार्टमेन्टलाई, एउटा अर्गनाइजेसनलाई कसरी माथि बढाउने, that's those person. उहाँहरू चाहिँ एकदम इम्पोर्टेन्ट पर्सन हुन्छ।
Thank you है। अनि क्रिएट अ कम्फर्टेबल इन्भाइरोमेन्टहरू होइन, वेटर भइसके पछाडि कस्टमर आउँछ होला होइन, तपाईँको चाहिँ गुड टाइमिङमा सबै कुराहरू गर्नु पर्यो है, यो कुराहरू छ। अर्को भनेको चाहिँ ह्यान्डल स्पेसियल तपाईँको चाहिँ request gracefully. A waiter who can manage allergies, customer orders or complaints with the calmness wins होइन, तपाईँको कामनेस भएर शान्त भएर चाहिँ ह्यान्डल गर्नु पर्यो यो कुराहरू छ। यो दिनमा अब यो वेटरमा इभन तपाईँको चाहिँ सिक्नेले चाहिँ प्रोफेसनल्ली यो भनौँ न यो कम्बो ट्रेनिङमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्छ कि लाइक प्रोफेसनलिजमको कुराहरू, ग्रुमिङको कुराहरू होइन, यसमा कसरी चाहिँ आफ्नो पर्सनल हाइजिनहरू राख्ने, एपियरेन्स स्ट्यान्डर्डहरू, आफ्नो लुक्सहरूको कुराहरू छ, ड्रेस कोडको युनिफर्मको कुराहरू छ होइन, बडी ल्याङ्ग्वेजहरू, फर्स्ट इम्प्रेसनहरू कसरी बनाउने यो कुराहरू छ, अनि एडभान्स लेभलमा कसरी है, यही नै कुराहरू सिकाउनुहुन्छ हाम्रो शान्त सरले होइन सर। सो तपाईँको चाहिँ गेस्ट इन्टरेक्सनको कुरा हामी नै भने अपसेलिङ टेक्निकहरू, ह्यान्डलिङ डिफिकल्ट गेस्ट कम्प्लेन्ट्सहरू, एक्टिभ लिसनिङ कसरी हुने होइन, पोलाइट रेस्पोन्स कसरी गर्ने है। सो नर्मल्ली अब इङ्ग्लिस पनि इभन चाहियो भने अहिले त केही टुल्सहरू छ नि त, जहाँबाट चाहिँ इङ्ग्लिसहरू कसरी प्र्याक्टिस गर्ने होइन, त्यो टुल्सहरू पनि दिउँला कसैलाई यो विक यदि त्यो भयो भने। अर्को भनेको चाहिँ मेनु एन्ड प्रडक्ट नलेजको बारेमा डिटेलली सिकाउनुहुन्छ। So in depth food and beverage knowledge हुनु पर्यो होइन, एक एक आइटम्सहरूको सबै नलेज हुनु पर्यो है। सो यो छ। अब ठुलो ठुलोमा तपाईँको यो वाइन एन्ड बिभरेजेसहरू, यो पेरिङ बेसिक्सको कुराहरू छ होइन, यो धेरै कुराहरू चाहिँ जे होस् मेनु अन्तर्गत हुन्छ, यो एडभान्स लेभलमा सिकिन्छ। अनि मैले सुरुमा म पनि तपाईँको यो कुराहरू थाहा नहुँदाखेरि धेरै दुःख पाएको थिएँ कि किनभने त्यही फिल्डमा तपाईँको लाग्दाखेरि धेरै दुःख पाएको थिएँ। अब सिकाउने मान्छे नि थिएन त्यो बेला। अर्को।